झाँक्रीज्यू, विशिष्ट अतिथि पूर्व प्रधानमन्त्री पुष्पकमल दाहालज्यू, मान्य मन्त्रीजीहरू, राष्ट्र सेवक कर्मचारीहरू, सञ्चारकर्मी साथीहरू, महिला तथा सजीवन, सहरी विकास मन्त्रालयले गरेको यो राष्ट्रिय सहरी नीति, सहरी विकास ऐन र युटिलिटी कोरिडोर सम्बन्धी ऐन तर्जुमा सम्बन्धी एक दिवसीय कार्यशालामा सहभागी हुन पाउँदा मलाई खुसी लागेको छ। विश्वका आधुनिक द्रुत गतिमा सहरीकरण भइरहेका देशहरूमध्ये नेपाल पनि एक हो। देशको आर्थिक, सामाजिक, राजनीतिक विकासका साथै देशको समग्र विकासमा सहरीकरणको प्रमुख भूमिका रहेको छ। सहरीकरण बहुआयामिक विषय भएकोले यो क्षेत्र अत्यन्त संवेदनशील र जटिल विषय रहँदै आएको छ। व्यवस्थित सहरीकरणका लागि नेपालले दोस्रो पञ्चवर्षीय योजनादेखि नै प्रयास गर्दै आएको भए तापनि हाम्रो सहरको अपेक्षित विकास हुन सकेको छैन। तसर्थ सम्बन्धित सफा सुन्दर नयाँ सहरको विकास गर्न विद्यमान पुराना सहरहरूमा आवश्यक पूर्वाधारको व्यवस्था गर्न र सहरी क्षेत्रका बासिन्दाहरूको जीवनस्तरमा सुधार ल्याउन तत्काल ठोस कार्यहरू सुरु गर्नु अति नै जरुरी भइसकेको छ। सहरी विकास मन्त्रालयले सहरी विकासको क्षेत्रमा मुख्य चुनौतीहरू पूर्वाधार लगानी, सहरी शासकीय आवश्यकता र सङ्घीयता कार्यान्वयनका लागि नयाँ सहरी आयामहरूलाई समावेश गरी राष्ट्रिय सहरी नीति 2078को मसौदा तयार गरेको छ। नीतिको मसौदामा समुन्नत सन्तुलित सहरी प्रणालीको विकास, पूर्वाधार विकास, लगानीमा नवप्रवर्तन मार्फत तिनै सहरका तहका सरकारहरूबाट समन्वयात्मक रूपमा भौतिक योजनाको तर्जुमा र कार्यान्वयन विषयहरू समावेश गरिएका छन्। आज हुने बृहत्तर छलफलबाट प्राप्त भएका सल्लाह सुझावहरूलाई समेत प्रस्तावित राष्ट्रिय सहरी नीति, सहरी विकास सम्बन्धी ऐन, युटिलिटी कोरिडोर सम्बन्धी कानुनमा समावेश गरिने विषयमा म सम्बन्धित सबैलाई विश्वास दिलाउन चाहन्छु। सहरी पूर्वाधार विकास निर्माणमा बन्ने अनि खन्ने प्रवृत्तिको अन्त्य गर्दै समन्वयात्मक तौरले विकास निर्माणका कार्यहरू एवं युटिलिटी कोरिडोर सहितको सहरी विकास विधेयक तर्जुमा गर्न आजको आवश्यकता रहेको छ। युटिलिटी कोरिडोरको अवधारणा कार्यान्वयन गर्न केही ठुला सहरहरूमा आगामी आर्थिक वर्षदेखि नै पाइलट प्रोजेक्ट सुरु गरिनेछ। तराई मधेस केन्द्रित साधन सघन सहरी विकास कार्यक्रम मार्फत जनसाङ्ख्यिक सन्तुलन कायम गर्न तथा पहाडी जिल्लाबाट तराई मधेसमा हुने बसाइ सराई निरुत्साहित गर्न आगामी वर्षदेखि हिमाली तथा पहाडी नगरपालिकाहरूमा समेत विस्तार गरिनेछ। सहरी विकास सम्बन्धी कानुनलाई संशोधन र एकीकरण गर्न र विकास निर्माणका लागि दोहोरोपना हटाई सरकारी खर्चमा समेत कम गर्न सकेमा मुलुकको सहरी विकासले काँचुली फेर्न सक्ने विश्वास लिएको छु। नेपालको सहरीकरणमा देखिएका समस्या तथा चुनौतीहरूलाई समाधान गर्न नयाँ सहरी नीति मार्फत मुख्यतः समुन्नत राष्ट्रिय सहरी विकास र सहरी प्रणालीको सुनिश्चित गर्ने उत्पादनशील सहरी पूर्वाधारको पहुँचमा विस्तार गर्न सहरी विकासका लागि समुचित स्रोत परिचालन गर्ने अन्तर सरकारी समन्वय सहरी सुशासन सुनिश्चित गर्ने विषयहरू सम्बोधित विश्वास लिएको छु। अहिले काठमाडौँमा जुन किसिमको फोहोर व्यवस्थापन भएको छैन, ठाउँ ठाउँमा फोहोर थुप्रिएको छ, यस सम्बन्धमा म अहिले मन्त्रीजीलाई के अनुरोध गर्न चाहन्छु भने यसमा चाहिँ यो फोहोर व्यवस्थापन गर्नु जरुरी छ। त्यसका लागि फोहोर व्यवस्थापनबाट ग्यास निकाल्न सकिन्छ, विद्युत निकाल्न सकिन्छ भन्ने मैले आफैले देखेर आएको छु धरानमा। त्यहाँ चाहिँ उनीहरूले राम्रो गरेर काम गर्नुभएको छ। त्यसले चाहिँ टेम्पो समेत चलाएको छ, गाडी समेत सानो सानो त्यो ग्यासवाला चल्ने गाडी समेत चलाएको छ। त्यसकारण चाहिँ र बिजुली पनि बन्ने सम्भावना छ। यो फोहोरको थुप्रोलाई व्यवस्थित गर्न सहर सफा राख्नुमा एकातिर त्यसले मद्दत गर्नेछ भनेदेखिलाई अर्कोतिर त्यसबाट फाइदा पनि नेपालीले लिन सक्छन्, खास गरी सहरका बासिन्दाहरूले लिन सक्छन्। त्यतातिर पनि ध्यान जानुपर्छ भन्ने लाग्छ। यसका लागि पनि बरु मलाई केही विदेशी राजदूतहरूले पनि यस सम्बन्धमा कुरा गरेका छन्, हामी त्यसको लागि चाहिँ काम गर्न तयार छौँ भनेका छन्। उनीहरूसित कुरा गरेर भए पनि काठमाडौँ हाम्रो सुन्दर सहर अत्यन्त जता हेऱ्यो तता फोहोर फ्याँकिएको छ। यसले गर्दाखेरि यो नेपालको सुन्दर सहर काठमाडौँ त्यसको पनि झन् यस्तो हाल देखेपछि अत्यन्तै बडा दुर्भाग्यपूर्ण कुरा भएको छ। हामी सबैका लागि यो लाजमर्दो कुरा हो। यसमा हामी सबै लागेर काम गर्नु भन्ने अनुरोध गर्न चाहन्छु। अर्को कुरा यो चाहिँ सबभन्दा कडाइ भूमाफियाहरूले जथाभावी ठाउँ ठाउँमा चाहिँ जग्गा हडप्दै गएका छन्, प्रस्ताव आफ्नो नाममा गरेका छन्, कसरी गरेका छन् थाहा पनि छैन। यो यसमा पनि ध्यान दिनुपर्ने छ। भोलि काठमाडौँमा कुनै ठाउँ बाँकी रहने छैन। जथाभावी सहरहरू चाहिँ के अरे यो ठाउँ खाली ठाउँ चाहिँ आफ्नो नाममा गरेका छन्। यसमा पनि चाहिँ अब यो सहरी मन्त्रालय, गृह मन्त्रालय र चाहिँ अरू सबै लागेर चाहिँ यसमा पनि काम गर्नु पऱ्यो, जसले गर्दाखेरि काठमाडौँमा भोलिको दिनमा कति ठाउँ पनि आउने छैन, त्यस्तो अवस्था भइसकेको छ। यतातिर पनि ध्यान दिनुपर्छ भन्ने लाग्दछ। अन्तमा यद्यपि यो अब यो अहिले यो चाहिँ यो लागेको बेलामा के अरे आचार संहिता लागेको बेला पनि यो चाहिँ अब नगरी नहुने सजा यो चाहिँ यो आवश्यक यो गर्नुपर्ने हुनाले उहाँले चाहिँ हाम्रो झाँक्रीजीले चाहिँ यो निर्वाचन आयोगसित स्वीकृति लिएर गर्नुभएको छ। यस कारण चाहिँ मलाई लाग्छ यो चाहिँ यसमा चाहिँ पनि वास्तवमा उहाँलाई सोधे पनि फेरि यहाँ चाहिँ फेरि विरोध होला भनेर उहाँले भन्नुभयो कि चाहिँ नि यो निर्वाचन आयोगका प्रमुखसित कुरा गरेको हुनाले आउनुहोस् भन्नुभयो। त्यस कारण चाहिँ मैले आउनु पाएँ। अब चाहिँ हामीहरू यस्ता आचार संहितालाई पनि ध्यान दिएर अगाडि काम गर्नेछु भन्ने सबै साथीहरूलाई गर्ने पनि अनुरोध गर्छु। धन्यवाद। जय नेपाल।
राठी तीन पुस्ते ग्याङ स्विच, सस्तो होइन राम्रो रोजौँ।